के भयो?
खोइ एक्कासी दुख्यो क्या बिहान सुतेर उठ्दा।
है, हात थिचेर सुत्यो होला। अनि
अब हात पनि यस्तो भइहाल्यो, घरको काम सबै लटपट्ट कसले गर्ने हो?
किन चिन्ता गरेकी, म छँदैछु त नि। सुत्दा चाहिँ तिमी अलिक बेहोसी भएर सुत्छौ के, आफ्नो हात थिचेर सुतेको पनि थाहा हुन्न तिमीलाई।
आया दुख्यो कि यहाँ मार्दिनु न यसो यसो गरेर।
ल म गर्छु के, सबै काम म गर्छु, चिन्ता नगर,
यत्रो पोत्नु पनि छ, पानी ल्याउनु छ, दाउरा लिनु जानु छ।
सबै म गर्छु, तिमी केही चिन्ता गर्नु पर्दैन, म छु त। ल
तपाईँ एक्लैलाई गाह्रो होला नि त नि।
केही हुन्न, के गाह्रो हुने र, तिमी मेरो आँखा अगाडि भइसकेपछि मलाई के गाह्रो हुन्छ, त्यस्तो गाह्रो साह्रो त सब भाग्छ। ल भयो,
नसैभित्र चुड्डो कि क्या हो,
नसा चुडेको त यहाँ रगत आउनु पर्ने हो नि त भाइ,
भित्र के भित्र।
झुटिन्न। ठिक छ ल,
बिस्तार। मैले गर्ने घरको काम त सबै गर्नुहुन्छ नि है।
गर्छु के गर्छु,
बल्ल आनन्द भयो, दुखेको पनि बिस होला होला जस्तो भयो।
विषय भए त तिमीले गर्दा भइहाल्छ त फेरि काम।
आयो फेरि दुख्यो,
है
दुख्यो कि आया बरु यहीँ छिराउनु भित्रै।
कुट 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 गर्छ है,
अँ आया ल भयो छोडिदिनु। घरको काम त सबै गर्नुहुन्छ नि है।
कस्तो कुरा त गर्छु भने चाहिँ गर्छु भने नि।
दुख्यो यहाँ।
अब यो सावित्री काकीले बुढी हुँदा हुँदै किन पानी लिन आएको रमिते भनेर सोध्ने होला, के पो भन्ने अब।
अब यो रमितेले घरमा छोरा बुहारी हुँदा हुँदै किन पानी लिन आएको काकी भनेर सोध्ने होला। के पो भन्नु।
हेर्नु न काकी, ठ्याक्कै यही बेलामा रमिला परसरी, त्यही भएर म त पानी लिन आएको।
त्यही त बाबु, त्यही त, मेरी पनि बुहारी ठ्याक्कै यही बेलामा पर सरेर अब छोराहरूको आफ्नै काम हुन्छ, अराउने कुरो पनि भएन, त्यही भएर आफै आएकी।
तर पनि काकी, यो घरको काम भनेको चाहिँ छोरा होस् या छोरी होस् सबैले जान्नुपर्ने रहेछ नि है।
हो नि बाबु, यस्तो परेको बेलामा काम लाग्छ, जान्नुपर्छ नि।
अँ त्यही भनेको। ल पानी भर।
हुन्छ हुन्छ ल।
जे होस् हाम्रो गाउँमा धारा यहाँ बनाइदियो सहिलो भएको छ काकी, पानी भर्न चाहिँ।
हो नि बाबु,
काकी मैले त्यो पानी मात्रै भर्ने, पानी मात्रै बोक्ने होइन नि, अहिले त घर पोत्ने, खाना बनाउने, भाँडा माझ्ने, बढाल्ने सबै काम सिकिसकेँ नि।
सिक्नुपर्छ बाबु, सिक्नुपर्छ। सबै सधैँभरि छोरी मान्छेको मात्रै भर पर्नुहुन्न, सबै काम सिक्यो भने यस्तो परेको बेलामा सजिलो हुन्छ। हाम्रो छोराले नसिकेर कस्तो दुःख पाइरहेको छु, अब छोराले पनि सिक्दिया भए हाम्रो पनि पानी लिन आउँथ्यो होला नि।
कहाँ त्यसो भन्नुहुन्छ र काकी, सिकाउनु पर्यो नि, भन्नु पर्यो छोराहरूलाई। अहिले हेर्नु त तपाईँको छोराहरूले सिकेको भएदेखि यसरी बुढी मान्छे पानी लिन आउनु पर्थ्यो, दुःख पाउनु भयो नि तपाईँले। ल मेरो त उहाँ श्रीमती के परसरी म आएँ, अब हेर्नु त तपाईँलाई यहाँ अहिले गाह्रो, तपाईँको जिन्दगी देखेर पनि मलाई साह्रै माया लाग्छ। पानी भऱ्यो काकी, जानुहोस् तपाईँ। ल बिस्तारै जानु होला, लड्नु होला नि फेरि।
उचालिदिउँ?
पर्दैन पर्दैन बाबु, पर्दैन, यो बाँधेर बोक्छु।
ल ल बिस्तारै बिस्तारै, कतापट्टि बोक्नुहुन्छ? ल ल बिस्तारै जानु है काकी।
ल बाबु ल ल, तिमी पनि बिस्तारै।
ल सम्झाउनु छोराहरूलाई है,
के गर्नु बाबु, सम्झाए पनि तिमी जस्तो बुझ्ने भए पो सम्झाउनु।
बुझिहाल्छन् नि बिस्तारै, सम्झाउनु चाहिँ छोड्नुहुन्न के, बुद्धि त आउला नि एक न एक दिन।
ल
ल बिस्तारै जानुहोस् ल।
रमिता, त कहिले पनि एकछिन घर बस्न सक्दैनस् है।
दाइ, म घरमै नबसे पनि तपाईँहरूको काममा बाधा पुर्याएको छु र?
हुर्के बरेको बहिनी दाजुहरूले यसरी पालेका छौँ, कति दुःख छ तँलाई थाहा छ। अब हामीहरूले हेरेको केटासँग पनि बिहा गर्दिन भन्छेस्, अब आफैले केटा खोजेर पनि जान्नुहोस् बहिनी। हेर, अब आफैले मन पराएको कोही छ भने भन्न त।
अहिलेको जमानामा बहिनीहरूलाई अंश दिएर राख्न नि हुन्छ नि, बिहा नै गरेर पठाउनु पर्छ त दाइ।
हेर बहिनी, हामी दाजुभाइको बाउको अंशमा जति अधिकार छ तेरो पनि त्यति नै अधिकार छ नि बहिनी। छोरी चेलीको जात भनेको हुर्के बरेपछि अर्का घर जानै पर्छ बहिनी।
दाइ, बाटोमा चाहिँ यस्तो यस्तो सल्लाह गर्नुहुन्छ, घरमा चाहिँ यतिको कुरै गर्नुहुन्न, घर छैन भनेको यस्तो कुरा गर्नलाई।
युद्धमा गएको योद्धाले दुश्मनसँग डराएपछि, बरे चेलीको छोरीले विवाह गर्न डराएपछि कसरी संसार चल्छ नानी? त्यसकारण तिमी कहाँ जान लागेको हो? गएर आऊ। सावित्री भाउजू, हजुरको घरमा छोरा बुहारी हुँदा हुँदै यो बुढेसकालमा हजुरले के दुःख बेसाउनु भएको?
अब बुढेसकालले छोएर के गर्नु बाबु, छोरो त बुहारी नल्याउन्जेल मात्रै छोरो हुँदो रहेछ, बुहारी ल्याइसकेपछि छोरो पनि बुहारीकै भइहाल्दो रहेछ। अब उनीहरूलाई अराएर बस्नुभन्दा आफैले गर्नु जाति भनेर आफै हिँडेको।
ए आमा, केही पकाउन हो, लास्ट भोक लागिसक्यो।
घरमा मलाई मात्रै देखिस्, सक्दिनँ म पकाउन, अरूलाई भन्न।
होइन, तिमीले भन्न खोजेको के हो? के तिमीले मलाई देख्यौ क्या? मलाई पक्का भन्न खोजेको क्या तिमीले?
मैले तिमीलाई तोकेर भनेको छु, अरू पनि त छ नि घरमा।
ए मलाई भने के हो छैन? ओइ त मलाई एउटा कुरा भन् त, होइन यो घरको सासू त हो कि म? तैँले मलाई कतिसम्म हेप्न सके कि? हेप्ने पनि एउटा सीमा हुन्छ नि। बुहारी भएपछि बुहारीको थान कहाँ बस्नुपर्छ भन्ने तेरो बाबुआमाले सिकाएको छैनन्?
सासु भई भने ठुलो कुरा नगर, मेरो पनि छोरो हुर्किसक्यो, म पनि सासु बन्न सक्छु। ठुलो कुरा गर्दिरहेछिन्।
थुक्क खप्पर हेप्न पनि के साह्रो हेपेको क्या। छोरो चाहिँ मैले पाएकै रहेछु। आफ्नै आमालाई त्यत्रो भन्दाखेरि पनि तेरी स्वास्नीलाई तैँले केही गर्न सकिनस्, केही भन्न सकिनस् है।
हेर्नुहोस् आमा, तपाईँ र त्यो बुहारी उस्तै हो, म कसको पछि लाग्ने भन्नु त?
लु तिनजनामा जसले ल्याए पनि हुन्छ, खाना बनाउनु पर्यो, गाग्री खाली छ।
हेर छोरा, तेरो पनि छोरो छ, भोलि बुहारी ल्याएपछि मैले जस्तो अपहेलना हेरे पाएँ तिमीहरूले चाहिँ सहन नपरोस्। अब के गर्नु बाबु, खाना पनि खान परिगयो, अब खाना खानलाई पानी चाहिएको, उनीहरूलाई अराएर बस्नुभन्दा म आफै गर्छु भनेर नि। के गर्नु बाबु, अब छोरा बुहारीबाट सुख पाउने भनेको त यो संसारमा थोरै आमाले मात्रै होला, धेरै जस्तो आमाले त दुःखै पाएको जस्तो लाग्छ। अब त्यसमध्येमा मलाई नै हेर न।
सावित्री भाउजू, छोरो बुहारीकै भए पनि यो समाजमा छोरो चाहिन्छ भन्ने प्रथा हटेको छैन नि। अब तपाईँकै छोराबुहारी हो क्यारे, अब हेला गर्न मिलेन।
अब कसलाई के भन्नु बाबु, जसलाई जे भने पनि आफ्नो दुःख आफैसँग हुँदो रहेछ। लागे म त।
ए रमिता दिदी, एउटा कुरा भन्नुहोस् त, अप्ठ्यारोमा परेको मान्छे भेट्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
हेर भाइ, अप्ठ्यारोमा परेको मान्छेलाई म सहयोग गर्छु।
ल रमिता दिदी, तपाईँको लागि अप्ठ्यारोमा परेको मान्छे तपाईँकै अगाडि छु, मै हुँ। ल मलाई सहयोग गर्नु त।
के छ र मसँग? तिमीलाई त्यस्तो ठुलो अप्ठ्यारो के परेर मैले के सहयोग गरौँ भन त?
मलाई 5000 पैसाको साह्रै समस्या छ, दिनुहोस् न।
मलाई त समस्या पर्यो भने दाईहरूसँग माग्छु। मैले तिमीलाई समस्याको समाधान कसरी गर्नु? आफ्नै बाबा आमासँग माग न।
दिदी म के गरौँ, मेरो बाउआमाले मलाई मरे पत्याउँदैन।
आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई जस्तो अप्ठ्यारोमा पनि सहयोग गर्नुहुन्छ, तर तिमीले भन्न सक्नु पर्यो नि।
समस्या केही टारिदिनु भएन तपाईँले, तर पनि मेरो बाआमाले भन्दा धेरै सम्झाउनु भयो। बाउ मलाई 5000 दिनु न।
अब तेरा बाबुबाजेले कमाएर राखिदिए सम्पत्ति हो यो, तेरी आमाले एक रुपियाँ कमाएको छैन, मैले कहीँबाट एक रुपियाँ कमाएको छैन, कहाँबाट दिने तँलाई?
तपाईँले कहिले पनि पैसा छ भनेर भन्नुहुन्न, जहिले माग्दाखेरि पैसा छैन भन्नुहुन्छ। दिनुहोस् न बा 5000, काम छ के?
अब तँलाई मैले सक्ने जति सबै गरिदिइसकेँ, पढाइदिइ पनि सकेँ, अब आफै कमाउने खाने जे जे गर्नुपर्छ गर्ने, छैन मसँग पैसा छैन।
तिम्रो आमाले मागेको भए दिन्थ्यो होला, छोराले मागेको कहाँबाट दिन्थ्यो र?
अब तँसँग छ होला नि त, तैँले दिए भइहाल्यो नि, तेरो छोरो होइन।
आमा बाउसँग पैसा छैन रे, मलाई आज 5000 जसरी भए पनि चाहिएको छ, तिमीले भए पनि देऊ।
अहिले गालामा 5 उम्लाको छाप बस्ने गरिदिन्छु। तेरै बाउसँग माग 5000 रुपियाँ, नागरिकता पनि तेरो बाउले बनाइदिएको, अंश पनि तेरै बाउसँग माग। कहाँबाट दिनु मैले 5000 रुपियाँ तँलाई?
अब मैले बिहा नगर्दाखेरि बाबुआमाको अगाडि ठाडो शिर गरेर बस्न सक्दिनँ थिएँ, तँ चाहिँ यसो चाहियो र उसो चाहियो ठाडै कुरा गर्छ बाबा बाबाको अगाडि, तँलाई अलिकति लाज छैन? जे मन लाग्छ त्यही तँ आफै गर्न सक्दैनस्? पाजी।
यो घरमा एकै ठाउँमा हुन्जेल छोरा न तेरो इच्छा पुरा हुन्छ न मेरो।
आफ्नो बाटो गर्न त नि, किन मलाई सुनाउँछेस्? अब घरभरि परिवार छौ, आफ्नो दुःख आफैले गर्नु परेछ। मैले दुःख नगरिकन खाना पाएको छुइनँ क्यारे।
किन चाहियो तिमीहरूको साथ? आफ्नो आफ्नो गरेर खाओ।
एक गाग्रो पानी ल्याउँदैमा घरभरिको दुःख गरेको हुँदैन, हामी पनि ल्याउन सक्थ्यौँ।
सकिस्, सकिहालिस् नि, सकेर त यहाँ मै बुढी चोतिनु परेछ नि। देखिहाल्यो नि पारा, आफूले नगरिकन खान पाउनु छैन।
तिमीले आमाको कुरा नसुन, यसलाई 5000 दिइहाल त, किन चाहिएको हो?
तँ दिएन तेरो छोरालाई पैसा, तेरो छोरालाई 5000 दिएर के गर्ने? कहाँ गएर रमिता देखाएर आउँछ अहिले?
रमिता देखाउँछ, तिमीहरू खानदानी नै हो नि रमिता देखाउनलाई त। त स्वास्नीका कुरा सुनेर रमिता देखाउँछस्? हो, तेरो छोरो आमा चाहिएको कुरा सुनेर रमिता देखाउँछ। यो घरमा रमिता हेर्नु बाहेक के छ र? म बुढी रमिता हेर्छु बस्छु।
समस्याको हल कसैले गर्दैन हाम्रो घरमा, खालि आफ्नो समस्या देखाएर झगडा गर्ने कुरा मात्र गर्छ।
होइन, तँ पनि आमा बाउ जस्तो नभन्न बाबु। कमाइ धमाइ भने तेरो 5 पैसाको छैन, अनि 5-5 हजार चाहिँ किन चाहियो तँलाई भन् त?
यस्तो अर्ती बुद्धि तिम्रो छोरा जस्तालाई देऊ, मेरो छोरालाई होइन। हिँड बाबु, म दिन्छु।
आखिरी पैसा त दिएछ नि आमा, यो बिहानै यता गएर रमिता देखाएँ।
अब देखाउँछ नि रमिता, तेरी स्वास्नी हो क्यारे, तैँले टाउका चढाएको होस्।
बिस्तारै बोलेको आमा, छुटिन्छु भनेर सुनेन।
जा न त जा, तेरो स्वास्नीको फरिएको पुच्छर समात्दै जा। के म डराउँछु भन्ने ठाने? खुब धम्की दिँदो रहेछ।
न आमा सम्झिन्छन्, न छोराले भने मान्छ, न बुढीले मान्छे।
सम्झिनलाई त तँलाई हुनु पर्यो नि, एउटा स्वास्नी त हल्लाएर राख्न सक्दैन, नपर्दो खाएको।
रमिता भक्त हाइमे नै नभएको गाउँ जस्तो भयो है हाम्रो घर। बहिनीले बिहा गर्ली अनि दाईहरूको पालो आउला भनेको बहिनीलाई गाउँ डुल्दैमा फुर्सद छैन।
रन्जित दाइ बिहे गर्नु न झ्याइ झ्याइसँग, म हुनेवाला भाउजूलाई धुमधामसँग भित्र्याउँछु।
घरमा यत्रो हुर्किया बहिनी हुँदा हुँदै कसले दिन्छ हामीलाई छोरी, अनि कोसँग बिहे गर्नु? अनि तैँले बिहे नगरी हामीले कसरी गर्ने भन् त?
के गर्नु, दुवैजना दाईहरू मेरै बिहाको पछि लाग्नु भएको छ। मैले भनेको त केही हुँदिनँ अहिले।
आमालाई मात्रै कति घरको काम लाउनु भएको, कहिले कहिले त तपाईँले नै गर्दा हुन्छ नि घरको काम आमा।
जसले घरको साँचो तालचा राखन धरन गर्ने गरेछ उसैले गर्छ काम, म किन गर्नु?
ओइ, तँ आएपछि मात्रै मैले चाबी साँचो राखन धरन गर्न थाले हो र? तँ आउनुभन्दा अगाडि पनि त मैले आफ्नो हातमा चाबी साँचो थियो, राखन धरन सबै म आफै गर्थेँ। होइन, तैँले भन्नु खोजेको के हो? तँलाई यही चाहियो होइन? ला साँचो गरी खानु राम्रोसँग, घर सम्हाल्नु।
जाति गर्यो आमा, जाति गर्यो। अब यसको हातमा यो साँचो दिएपछि त घरको सबै जिम्मेवारी सबै यसको थाप्लामा पर्छ, अनि थाहा पाउँछ। हुन्थ्यो आमा, हुन्थ्यो।
मैले तँलाई 9-9 महिना कोखमा राखेर जन्माएको छोरो होस्, त कस्तो छस् भनेर म बुझ्दिनँ र? आमालाई हात खुट्टा नदेऊ, ताला साँचो नदेऊ, ली बुढी ली भनेर त कुट्या जस्तो गर्ने होला, ऊ रोए जस्तो गर्ने होला। त्यही भएर त अहिले खुसी भएर छस्। म बुझ्दिनँ तेरो कुरा, नत्र किन खुसी हुन्थिस्?
बुढोलाई सिकाउनै पर्दैन, यति पनि जान्दिनँ र म सधैँ सासूको हटमा बस्छु भनी सोचेकी छु।
यति बेहोराले त कहाँ पुग्छ र? काहीँ नभए कि बेहोरा खुस्के कि मुल्या परे कि यस्तीले नले न छोरा नले भनेको थिएँ मैले उही बेलामा। मलाई नभई हुँदैन आमा भनेर मर्न खोजेर लिएर आइहाल्यो। अब बुहारी नस्वीकारेर सुखै भएन। मैले आफ्नै थाप्लामा यस्तो यस्तो दिन देख्नु पर्यो, कहिले सुख नभोग्नु पर्ने। सुख भोग्नु भनेको त लेखेकै रहन्छ। यहीले गरेर के यहीले छोरो भन्नेले कुरै त्यस्तो भएपछि मैले के गर्नु? अर्का छोरीलाई के भन्नु? राक्षसनीहरू नभित्रिया भए यस्तो हुन्थ्यो?
हेर आमा, तिमी चुप लाएर भित्र जाऊ त, तँ पनि भित्र जा। सारा गाउँलेलाई रमिता देखाएर गरेर बसिरहेछ अहिले। गाउँलेहरू थाहा पायो भने के हुन्छ? इज्जतको अलिकति डर छैन?
ए छोरा, तँलाई पनि इज्जतको डर छ? इज्जत जाला भने त्यत्रो लाज शरमको पनि डर रहेछ है तँलाई। देखा न देखा, अझै रमिता देखा, यसले पुगेन भने अर्की पनि ल्याएर देखा, म भोग्छु नि यहाँ।
दुईटा बुहारीको रमिता।
ए घर सल्लाह भइरहेको छ, म पो आइपुगेँ।